नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यको यो अर्को नयाँ श्रृङ्खलामा। आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना विशेषज्ञ अनुभवी चिकित्सकको साथमा। तपाईले हरेक हप्ता यसै समयमा तपाईको आफ्नै टेलिभिजन एनटिभी इटहरी एचडी मार्फत कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनु भएको छ। हामी कार्यक्रममा एकजना दक्ष अनुभवी चिकित्सकसँग हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्छौँ, साथसाथै समाधानका उपायहरू खोज्ने कोसिस पनि गर्दै आइरहेका छौँ। र दर्शकवृन्द, आज हामी एउटा फरक विषयमा कुराकानी गर्ने तर्खरमा छौँ। आज हामी मनोरोग अर्थात् यो मानसिक रोग सम्बन्धी कुराकानी गर्ने जमर्को कसिरहेका छौँ, जसको निमित्त हामीले आज हाम्रो स्टुडियोमा एकजना वरिष्ठ चिकित्सकलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ नोबेल मेडिकल कलेज विराटनगरमा करिब एक दशकदेखि उहाँ कार्यरत हुनुहुन्छ मानसिक रोग विशेषज्ञको रूपमा र त्यहाँको उहाँ अस्पतालको उपनिर्देशकको जिम्मेवारीमा पनि हुनुहुन्छ भने उहाँ मानसिक रोग विभागको प्रमुखको रूपमा पनि कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग नै मानसिक रोग के हो, यो मानसिक रोगको लक्षणहरू कसरी पहिचान गर्न सकिन्छ, त्यसैगरी मानसिक रोग लाग्नुभन्दा अगाडि हामीले हाम्रो हातमा भएका केही चाहिँ रोकथामका उपायहरू छन् कि, अथवा रोग लागिसकेपछि मनोरोगी भइसके पछाडि चाहिँ हामीले कस्ता खालका परामर्शहरू लिनुपर्छ, के कस्ता यसका उपायहरू अथवा हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ, जसमा तपाईँले पनि सहभागिता पनि जनाउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो जिज्ञासा छ हाम्रो डाक्टर साहबलाई भने सिधै जिज्ञासा प्रश्न राख्न सक्नुहुन्छ। आजको कार्यक्रमको साथमा छु म प्रमिला राई। अब भने तपाईँ टेलिफोन डायल गर्दै रहनुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर फेरि पनि भन्न चाहन्छु 025 588 299। र अब भने आजका हाम्रा विशेष अतिथि डाक्टर मुक्ति आचार्यज्यू, अघि पनि मैले भने उहाँ मनोरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। करिब एक दशक नै भइसकेको छ उहाँले नोबेल मेडिकल कलेजमा काम गर्नुभएको। अब भने म उहाँलाई कति पनि ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, आराम हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद। आराम।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत गर्दै अब आज हामी मनोरोगसँग सम्बन्धित भएर कुराकानी गर्ने तर्खरमा छौँ। तपाईँले लामो समयदेखि यो मनोचिकित्सकको रूपमा काम गरिरहनु भएको छ होइन, करिब एक दशक नै भइसकेको छ यहाँको योगदान भनौँ न समाजमा होइन। मनोरोग भन्ने बित्तिकै अब शारीरिक रूपमा मान्छे स्वस्थ हुनु पर्यो, सँगसँगै मानसिक रूपमा पनि त स्वस्थ हुनु पर्यो होइन, अनि मात्रै हामी स्वस्थ मानिस भनेर चिनिन्छौँ। मनोरोग भनेको चाहिँ के हो डाक्टर साहब, योबाट सुरु गरौँ होइन। नेपालमा यसको अवस्था कस्तो छ, विश्वसँग तुलना गरेर हेर्दा कसरी हेर्न सकिन्छ, यो यसरी कुरा सुरु गर्न चाहन्छु।
सर्वप्रथम मनोरोग अर्थात् मानसिक स्वास्थ्यबाट बुझ्न जरुरी हुन्छ। मानसिक स्वास्थ्य भन्नाले यो हाम्रो शारीरिक स्वास्थ्यको आधारभूत स्वास्थ्य हो। अर्थात् मानसिक स्वास्थ्य बिना मान्छे कुनै पनि स्वास्थ्यकर हुन रहन सक्दैन। हामी यसलाई no health without mental health भन्छौँ हामी।
हजुर।
यदि कोही व्यक्तिले आफ्नो दैनिक समस्याहरूसँग चुनौती गर्न सक्छ र साथसाथै उसले समस्याको सही निर्णय सही समयमा लिन सक्छ र उसले अन्य व्यक्तिसँग भावनात्मक एवं सुमधुर सम्बन्ध स्थापित गर्न सक्छ भने त्यो व्यक्ति मानसिक रूपमा स्वास्थ्यकर छ भन्ने हामी उहाँलाई निर्णय गर्छौँ। साथसाथै यदि यी कुरामा कुनै असन्तुलन भयो अथवा सन्तुलन बिग्रिने गएमा यस्ता व्यक्तिहरूमा हुन सक्ने समस्याहरू ऊ आफ्नो सही समयमा सही निर्णय लिन नसक्नु र अन्य व्यक्तिसँग सम्बन्धबाट विस्थापित हुनु र साथसाथै कुनै समस्या परिस्थितिबाट टाढा हुँदा हुँदै आफूलाई एक्लोपनमा लाने जटिलता समेत आउन सक्छ।
हजुर
र झन् ठुलो समस्या के छ भने लामो समयसम्म मानसिक समस्या रहिरह्यो भने अन्य शारीरिक समस्याहरू जस्तै मधुमेह, उच्च रक्तचाप, मुटु रोग लगायत विभिन्न शारीरिक समस्याहरू पनि अन्य रोगहरू पनि हाम्रो जीवनशैलीमा उत्पन्न हुन सक्छन्।
हजुर डाक्टर साहब, अब अलिकति जस्तो यो नेपालमा अब तपाईँ लामो समय काम गर्नुभएको भएर यो करिब एक दशकको यहाँको जुन योगदान छ होइन, यसरी हेर्दाखेरि चाहिँ अहिले मानसिक स्वास्थ्यका समस्या भएका रोगीहरूको अवस्था कस्तो छ होइन, यो अब तपाईँको कार्यक्षेत्र पूर्व क्षेत्रमा छ होइन, यही यसलाई नै तुलना गर्दा पनि अनि सँगसँगै चाहिँ तपाईँहरूको अध्ययन अनुसन्धानहरू पनि त भइरहन्छ, यसरी हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर, विगत को तुलनामा आँकडामा मानसिक समस्याहरू बढ्दो अवस्थामा छ।
हजुर।
अब यसलाई हामी दुई पक्षबाट हेर्न सकिन्छ। कतै मानसिक समस्या हिजो पनि थियो र आज पनि छ, त्यही गतिमा त्यही डाटा अनुसार नै मानसिक समस्या रहिरहेको हुनसक्छ।
हजुर।
सायद आजकल मानसिक स्वास्थ्य सम्बन्धी धेरैलाई जनचासो बढ्दै गएको र यस सम्बन्धीको दक्ष चिकित्सक एवं दक्ष जनशक्ति पहिचान जनशक्तिको हाम्रो देशमा बढ्दो क्रममा गइरहेको छ। तर पनि यद्यपि हामी पर्याप्त जनशक्ति त उत्पादन अझसम्म गर्न सकिरहेका छैनौँ, तर पनि जनशक्ति हिजोको तुलनामा बढ्दो भएको हुनाले यसको रोगको पहिचान पनि बढ्दै गएको र यस्ता बिरामीहरू हाम्रो स्वास्थ्य क्षेत्रमा डाटा कलेक्सन बढ्दै गएको हुनाले गर्दाखेरि हिजोको तुलनामा आज मानसिक रोगी बढेको भन्ने एक तरिकाको जुन चर्चा छ भने अर्को तरिका के छ भन्दाखेरि अहिलेको परिस्थिति जुन हाम्रो राजनीतिक अवस्था, सामाजिक अवस्था र हिजो र आजको जुन जीवनशैलीको परिवर्तन पनि आजको मुख्य मानसिक रोगको बढ्दो क्रम हो भन्ने अर्को एक थरी विज्ञहरूको भनाइ छ।
हजुर। हजुर हजुर।
तसर्थ जेसुकै भए पनि हाम्रो समाजमा विगतको तुलनामा मानसिक रोगीहरूको हाम्रो जुन गर्नुपर्ने चुनौती, उहाँहरूको समाधान र सही समयमा सही उपचार आज हाम्रो स्वास्थ्य क्षेत्रमा ठुलो चुनौतीको रूपमा स्थापित भइसकेको छ। यसमा हामी स्वास्थ्य क्षेत्रका जति पनि स्वास्थ्यकर्मी लगायत राष्ट्र लेभलबाट नै यसको नीति र यसको बारेमा विशेष चासो हुनुपर्ने र प्रत्येक नागरिकले मानसिक रोगको उपचार पाउने उसको नागरिक अधिकार हो भन्ने नाराका साथ देशमा हामीले यसको सही समयमा हामीले राष्ट्रिय नीतिसहित अगाडि बढ्न सक्यो भने भोलि हुन सक्ने जुन विश्व अहिले 2030 सालसम्ममा सबभन्दा ठुलो चुनौती मृत्युको कारण भन्ने डिप्रेसन भनेर स्थापित हुँदैछ। जुन त्यो भोलिको 2030 सालको जुन आउन सक्ने जुन अहिले हाम्रो जुन च्यालेन्जहरू भनौँ, हाम्रो सामाजिक भोलिको दिनमा आउन सक्ने समस्याहरूलाई हामीले नै आजको दिनमा नि पूर्व तयारी भएर बस्न जरुरी छ।
समस्याहरू। हजुर। हजुर। डाक्टर साहब, अब अलिकति सिम्टम्सकै कुरा गर्न मन लाग्यो मलाई, लक्षणहरू कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा, जस्तै चाहिँ जस्तो क्यान्सर रोग लाग्नुभन्दा अगाडि चाहिँ शरीरमा गाँठागुठी कोठी होइन यस्तो खालको आएको छ भने तपाईँलाई क्यान्सर भएको पनि हुनसक्छ है, तपाईँ सचेत रहनुहोला भन्ने खालको कुराहरू आउँछ नि। भने जस्तै अब मानसिक रोगीहरूको चाहिँ अब मानसिक अवस्था अलिकति खराब हुँदैछ, असन्तुलन हुँदैछ है भन्ने कुराको पहिचान कसरी गर्न सकिला? कस्तो खालको चाहिँ मान्छेको अब भनौँ न बानी बेहोरामा परिवर्तन त केही आउँछ भन्ने कुरा पनि यहाँले गर्नुभयो, कसरी पहिचान गर्ने डाक्टर साहब?
अत्यन्त राम्रो गहन प्रश्न गर्नुभयो। वास्तवमा धेरैलाई लाग्छ मानसिक रोग भनेको केही होइन, सामान्य हो, यसको कुनै उपचार जरुरी छैन भन्नुहुन्छ। त्यो नभएर मानसिक रोग भनेको अन्य स्वास्थ्य जस्तै एउटा रोग हो, यसको पनि सही समयमा पहिचान हुनुपर्छ भन्ने अहिले जुन हाम्रो समाजमा जुन जनचेतनाको एवं समाजमा जानकारीको विशेष च्यालेन्जेसहरू बढिरहेका छन्।
हजुर हजुर।
अब यस्ता बिरामी कसरी पहिचान गर्ने भन्ने हजुरको प्रश्नमा म त्यतै केन्द्रबिन्दु हुन गएँ। यदि तपाईँको घर परिवारमा यदि तपाईँ हामीमा यदि लामो समयदेखि मनमा अशान्ति महसुस हुनु, उदास महसुस हुनु, मन त्यसै कहाली लाग्दो भएर आउनु, दिन घमाइलो छ तर मन एकदम अँध्यारो हुनु होइन, अनि सबै साथीभाइ हाहा हाँसिरहेको छन्, आफूलाई हाँस्न पनि मन लाग्नु, कसरी खुसी भएको होला यिनीहरू, म त यस्तो खुसी हुनै सकिनँ, अचम्म लाग्छ भन्नु, शरीरमा तागत नबस्नु, ह्रास हुनु, जिन्दगीमा केही रमाइलो मनोरञ्जन नै महसुस हुनु।
अँध्यारो। हजुर। ए हजुर।
हिजो सामान्य कुरामा पनि कति खुसी हुन्थ्यो होइन, आजको जीवनमा एकदम मनोरञ्जनविहीन जिन्दगी बन्यो होइन। साथसाथै निद्रा खानपिनमा गडबडी हुनु, बढी लाग्नु अथवा कमी लाग्नु, त्यस्तै कहिलेकाहीँ त एकदम जटिल अवस्थामा गएर आत्महत्याको सोच भावनाहरू पनि आइदिनु र साथसाथै कोही व्यक्तिहरूमा त यति समस्याहरू ठुलो भइदिन्छ कि ऊ एक्लै हाँस्ने, एक्लै बोल्ने, एकदम भ्रमात्मक भ्रममा बाँच्ने, उसको आफ्नो एउटा सोच भावना भ्रम हुन्छ, त्यो भ्रममा बाँच्ने अनि त्यो एक उसको दृष्टि मिथ्याभास भनौँ, नदेखेको कुरा देख्ने, नसुन्ने कुरा सुन्ने र ऊ अरूबाट भिन्न भएर भिन्न किसिमको स्वभाव र एक्लो जीवनशैली अपनाउन थाल्नु।
ओहो हजुर।
र त्यस्तै अन्य समस्याहरू जस्तै शरीर दुख्ने, झमझमाउने, पोल्ने, मुटु ढुकढुक हुने, आत्तिने र ल मर्छु कि क्या, मलाई के क्यान्सर लाग्यो कि, मलाई त ठुलै रोग लाग्छ, डक्टरले पत्ता लगायो, जति रिपोर्ट गरे पनि डक्टरले केही पनि छैन भन्छन्, यो त रिपोर्टै गलत हो भन्ने, बार बार डक्टरका धाउने, विभिन्न जाँचहरू गर्ने, पैसा धन सम्पत्ति समाप्त भइसक्यो, जाँच्न छोडेको छैन, डक्टरका धाउन छोडेको छैन, कुनै रोग पत्ता नलाग्ने, तर उसलाई मलाई केही रोग लाग्छ भनेर उसले महसुस गर्नु होइन आदि यस्ता लक्षण साथसाथै र युवामा देखिने व्यवहारिक समस्या, वृद्धकालमा देखिने व्यवहारिक समस्या र बाल्यकालमा देखिने जुन बच्चाहरूमा देखिने जुन समस्याहरू, व्यवहारिक समस्याहरू, साथसाथै सुत्केरी महिलामा जुन गर्भवती महिलामा देखिने समस्याहरू पनि मानसिक रोगभित्र पर्छन्। र धेरै थाहा नभएको पुरानो टाउको दुख्ने समस्याहरू छ भन्दै सिटी स्क्यान एमआरआई गर्दै हिँड्ने धाउने, कुनै रोग पत्ता नलाउनु र विभिन्न फिजिसियनका जानु र यस्ता पुरानो टाउको दुख्ने समस्या पनि मानसिक रोगभित्र पर्छन् र यसमा मानसिक रोगकै औषधि चलाउनु पर्ने हुन्छ। र साथै छारे रोग भए, बेहोस हुने बिमारीहरू भए, कतिलाई थाहा नभएको त यौन दुर्बलता भनौँ, साइकोसेक्सुअल डिसअर्डर भन्छौँ हामी, त्यो पनि मानसिक रोग विशेषज्ञको अन्डरमा मातहतमा पर्छ। र आदि यस्ता समस्याहरू छन् भने तपाईँले नजिकको मनोविश्लेषक मनोचिकित्सकलाई भेटेर तपाईँले समयमा यसको उपचार गर्न सक्नुभयो भने भोलि आउन सक्ने जुन दुर्घटना, जीवनको दुर्घटना भनौँ, जीवनशैलीको दुर्घटनाबाट तपाईँलाई समयमा बचाउन सकिन्छ भन्ने म यही हजुरको मिडिया मार्फत सबै जनसमुदायलाई म जनचेतनाको लागि यही अनुरोध गर्न चाहेँ।
हजुर। हस् डाक्टर साहब, अब हाम्रो टेलिफोन सम्पर्कमा कोही आउनुभएको सङ्केत पाएकी छु, त्यस पछाडि कुराकानीलाई निरन्तरता दिने नै छु। को हुनुहुन्छ? नमस्कार।
नमस्ते।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म इटहरीबाट शान्ति राई बोल्दैछु।
ए हजुर, शान्तिजी, तपाईँको प्रश्न के छ? सिधै आफ्नो प्रश्न डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त, डाक्टर साहबले सुनिरहनु भएको छ।
ए हस्, नमस्ते डाक्टर साहब।
नमस्ते हजुर।
ए यो मानसिक भन्ने कुरा कार्यक्रम रहेछ कि, अनि मैले चाहिँ यो छिटो छिटो रिस उठ्ने अनि छिटो छिटो मन परिवर्तन हुने अनि त्यो एक स्थिर नहुने मनहरू, त्यो पनि मानसिक सम्बन्धी पर्छ कि डाक्टर साहब? कस्तो के हो त्यो चाहिँ?
यदि तपाईँलाई लामो समयदेखि धेरै रिस उठ्नु, मन चञ्चलता हुनु, मन स्थिर नहुनु, मनमा खटपट खटपट भन्छौँ हामी हाम्रो भाषामा, खटपट हुनु, यदि तपाईँलाई मनमा अँध्यारो महसुस हुनु, मन त्यति खुसी रमाउन नै नसक्नु, अनि हिजो तपाईँलाई रमाइलो लाग्ने खाना कार्यहरू जस्तै खाना पकाउन कति मिठो खाना पकाएर छोराछोरी बुढाहरूलाई कति मिठो भनेर उनीहरूको प्रतिक्रिया सुन्न मन लाग्ने, आज त्यही खाना पकाउनै मन नलाग्नु, झ्याउ लाग्नु, ढलेको अङ्खरा पनि उठाउन मन नलाग्नु आदि समस्या सँगसँगै कस्तो भयो जिन्दगी, केही गर्न सकिएन, खन्न भयो, यदि त्यस्तो तपाईँको साथसाथै निद्रामा समस्या आउनु अनि खानापिनामा समस्या आउनु हो भने यीमध्ये केही लक्षण, दुई तिनवटा लक्षण हजुरको जीवनमा यदि 2 हप्ताभन्दा बढी छ भने कतै हामी तपाईँलाई उदासीनताको समस्या हो कि भनेर हामीले चाहिँ मूल्याङ्कन गर्न पनि हुन्छ।
हजुर, हो।
यदि त्यस्तो समस्यामा केही समयभित्रमा तपाईँलाई लामो समयदेखि पिरलिरहेको छ भने नजिकको मनोचिकित्सकलाई भेटेर हजुरले समयमा सम्पर्क गर्न सक्नुभयो भने यो सामान्य समस्या हो, यो कुनै डरलाग्दो समस्या होइन, यो कुनै डरलाग्दो मानसिक रोग पनि होइन। केही समय औषधि खाएपछि जीवनभर खान पर्दैन, क्रमशः औषधि घटाएर तपाईँलाई फेरि औषधि मुक्त बनाएर पुनः पहिलाको जीवनशैलीमा फर्काउन सकिन्छ।
हजुर, धन्यवाद। त्यही त मैले त्यही सोध्न खोजिरहेको थिएँ।
हजुर, कुरा गर्दा गर्दै तपाईँ इटरी हुनुहुँदो रहेछ, नजिकको हाम्रो स्वास्थ्य केन्द्र नोबल मेडिकल कलेजमा हजुरले हाम्रो सेवा कुनै पनि दिन 9 बजीदेखि 5 बजी लिन सक्नुहुन्छ।
हस्, हुन्छ डाक्टर साहब, धन्यवाद।
हस् हस्।
जानकारी।
हस्, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। इटहरीबाट शान्ति राईज्यूले फोन गर्नुभएको थियो। डाक्टर साहब, टेलिफोनहरू आउने क्रम जारी छ। डाक्टर साहब, जस्तो अघि यहाँले सिम्टम्सको कुरामा खुसी नहुने, हिजो जे कुरामा खुसी थियो आज नहुने अथवा एक्लै बस्न रुचाउने भन्ने कुराहरू गर्नुभएको थियो। यो कोही मान्छे अलिकति भनौँ न आफै बस्न रुचाउँछ, ग्रुपमा एकातिर ग्रुपमा साथीहरू रमाइरहेका छन्, ऊ चाहिँ एक्लै बस्न रुचाउँछ भने हामीले उसलाई केही मानसिक समस्या हुँदैछ कि भनेर पनि बुझ्नुपर्ने हुन्छ।
हिजो मेरो चञ्चले साथी, जिस्किराख्ने साथी होइन, हँसिलो रसिलो ठटिलो साथी आज एक्कासी परिवर्तन भइदिएको छ।
हजुर हजुर।
अनि हिजो ओइ मुक्ति भनेर जिस्काइराख्ने, म बोल्न मन नलाग्ने, मलाई कचकचाइराख्ने घचघचाइराख्ने व्यक्ति आज नबोलिकन मुखदर्शक भएर निराउरो मुख लिएर अनुहार टाउको तल आएर आँखा तल आएर बसिराखेको छ भने यो एक दिनको क्रियाकलापले मात्र हामी उसलाई मानसिक रोग भन्न मिल्दैन।
ए हजुर हजुर।
यदि उसको आज र भोलि छ भने ऊ कतै न कतै तनावग्रस्त व्यवहारमा अथवा समस्यामा परिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। र तनाव पनि भोलिका दिनका लागि यदि लामो समयसँग तनाव रहिराख्यो भने अथवा तनावपूर्ण वातावरणमा रहिराख्यो भने, तनाव कार्यक्षेत्र, तनाव विद्यालय परिस्थिति र लामो समयसँग तनावको परिस्थितिमा गुज्रिँदै गयो भने यदि उसको मानसिक समस्या भोलिको दिनमा पनि जस्तै उदासीनता, चिन्ता, छटपटी र लगायत अन्य किसिमका मानसिक समस्याहरू निम्तिन सक्ने सम्भावना हुन्छ।
हजुरले अघि भन्नुभयो नि 2 हप्ताभन्दा बढी भनेर होइन?
र कोही व्यक्ति आज एक्कासी परिवर्तन हुँदैमा हामी उसलाई मानसिक असन्तुलन भएको अथवा मानसिक समस्या भएको भनेर उसलाई हामी अङ्गीकृत गर्न त सक्दैनौँ, तर कतै न कतै ऊ तनावमा छ, उसको तनावको व्यवस्थापन हामीले गरिदिनुपर्छ भन्ने हामी सहकर्मी एवं नजिकको व्यक्तिको उत्तिकै भूमिका हुन्छ।
परिवारका सदस्य। हजुर हजुर। डाक्टर साहब, अब कुनै रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय भनिन्छ नि त होइन?
हजुर हजुर,
अब यो मानसिक रोगमा पनि सँग आफूलाई कहिले पनि त्यसको सामना गर्नु नपरोस् भन्नको लागि हामीले केही गर्न सकिन्छ कि अगाडि नै भनिन्छ, रोकथामका केही उपायहरू पनि अवलम्बन गर्न सकिन्छ कि डाक्टर साहब?
सकिन्छ।
के के गर्न सकिन्छ होला?
धेरै नै हामीले यसमा जस्तै अन्य रोगहरू जस्तै यो पनि रोगको रोकथाम छ।
हजुर
जस्तै यदि मानसिक रोगको समयमा हामीले एक त पहिला मूल्याङ्कन गर्न सक्यौँ अरू पहिचान गर्न सक्यौँ भने समय उपचार गरेर जटिलताबाट हामी बच्न सक्छौँ भने हामीले अघि कार्यक्रममा अगाडि भने नि।
हजुर।
त्योभन्दा पनि पहिला हामीले चाहिँ रोकथामको लागि यदि हामीले दैनिक क्रियाकलापमा जस्तै हामी एकदमै हाम्रो जीवनशैली नै कस्तो भइसकेको छ भन्दाखेरि 12-1 बजेसम्म मोबाइल चलाइदिने, ल्यापटप चलाउने, आफ्नो कार्यगृहमा एकदम व्यस्त भइदिने, अनि 1 बजे 2 बजे सुत्ने जीवनशैली भइरहेको छ।
ए हजुर। हो।
हामीलाई याद, तपाईँलाई याद स्मरण छ कि छैन, हामी सानो हुँदाखेरि हाम्रो मम्मी बुवाले हामीलाई 6-7 बजे खाना खुवाउनुहुन्थ्यो, अनि हामी 6-7 बजेतिर मम्मी बुवाले सुत्न लगाइहाल्नुहुन्थ्यो, हामी सुत्थ्यौँ र बिहान हामी बुवाले फेरि 4 बजे पूजा गर्न उठ्नुहुन्थ्यो होइन, अनि बाबु उठ उठ पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उठेर 4:30 बजे म आँखा चिम्लिँदै म पढ्न सुरु गर्थेँ, मलाई याद छ। अनि त्यो चाँडै सुत्ने चाँडै उठ्ने र सुत्ने हाम्रो लगभग एउटै घडी थियो भने हामी निद्राको व्यवस्थापन एकदमै ध्यान गर्ने गर्थ्यौँ। र बिहान उठेर हामी जुन एक्सर्साइज भनौँ, म घरमा बुवा मम्मीहरू लगायत हामी सघाउँथ्यौँ, गाई भैँसीलाई कुँडो भनौँ कुँडो पकाइन्थ्यो होइन, त्यो पनि एक किसिमको एक्सर्साइज नै हो।
घरायसी काममा पनि हजुर। अह अह।
घरमा घाँसपात गरिन्थ्यो, कुँडो पकाइन्थ्यो, यस्ता किसिमका हाम्रो एक्सर्साइजहरू हुन्थे। भनेपछि अब त्यो त सम्भव छैन, तर अहिले हामीले के गर्यौँ भने दैनिक क्रियाकलापमा हामीले बिहान उठेर हामीले व्यायाम गर्नु अत्यन्त जरुरी छ, प्रत्येक दिन व्यायामको जरुरी छ।
उहुँ,
त्यसै साथसाथै योगा, डिप ब्रिथिङ एक्सर्साइजहरू पनि उत्तिकै भूमिका गर्छ। मल्टिभिटामिन्स र मिनरल्सको कमीले पनि मानसिक रोग, धेरै मानसिक रोगहरू निम्तिने गर्छ, त्यो हामीलाई धेरैलाई जानकारी छैन भने आहार विहारको, सन्तुलित आहार विहारको पनि उत्तिकै भूमिका गर्छ।
उहुँ,
एक्सर्साइज, व्यायाम, योगाको उत्तिकै भूमिका छ। समयमा सुत्ने, समयमा उठ्ने, निद्राको व्यवस्थापन उत्तिकै भूमिका छ।
उहुँ,
नशा विमुक्ति भएर जीवनशैली अपनाउनु उत्तिकै व्यवस्थापनको उत्तिकै भूमिका छ। र हाम्रो जीवनमा सकारात्मक सोच गर्ने, कुनै कुरा हरेक जीवनमा सकारात्मक पछि नकारात्मक पनि हुन्छन्, तर नकारात्मकलाई छोडेर सकारात्मक कुरा मात्र लिने र ती नकारात्मक कुरा आउँछन् भने पनि हाम्रो जीवनमा कुनै घटना भयो, ओहो यो घटनाबाट त यो कुरा सिक्यो गाँठे भनेर पोजिटिभ कुरा हामी लिने बानी बसालौँ।
अह,
पोजिटिभ सकारात्मक कुरा लिने, सकारात्मक व्यक्तिसँग मात्र कुरा गर्ने, सकारात्मक चिज मात्र हेर्ने, नकारात्मक चिजलाई सकभर सुन्ने बित्तिकै बुझ्ने बित्तिकै हटाइहाल्ने, यस्ता किसिमका व्यवस्थापनले पनि हाम्रो जीवनशैलीमा परिवर्तन गर्दै आउन सक्ने भवितव्य मानसिक रोगबाट हामी बच्न सक्छौँ।
उहुँ, उहुँ,
र समयमा मानसिक रोगको पहिचान गर्नुभन्दा पनि पहिला मानसिक रोग नै बाट हामी बच्न सक्छौँ भन्ने हामी विशेषज्ञको, सम्पूर्ण विशेषज्ञको यही नै भनाइ छ।
अह, हो हो। हजुर, धन्यवाद डाक्टर साहब। फेरि कोही आउनुभएको सङ्केत पाएकी छु, को हुनुहुन्छ? नमस्कार, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, म खोटाङ गाउँपालिकाको
हजुर सीतारामजी, तपाईँले आफ्नो प्रश्न सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त। डाक्टर साहबले सुनिरहनु भएको छ यहाँलाई।
हजुर हजुर हजुर, म अहिले यो यो लागेको 68 सालदेखि हो। अहिले यति अहिले औषधि खाइरहेको छु, अहिले खाने औषधि हो, छोड्न मिल्छ मिल्दैन भनेर सोध्नु जस्तो लाग्यो।
6-7 सालदेखि औषधि खाइराख्नु भएको छ सर हजुरले?
68 सालदेखि।
68 भनेपछि त
13 वर्ष भयो। त्यो बेला हजुरलाई के समस्या थियो सर?
हजुर, मलाई निद्रा आएन, निद्रा नलाग्ने कारण चाहिँ त्यही भयो।
ए ओके, त्यो बेलामा सायद निद्रा सँगसँगै अन्य समस्याहरू पनि थिएन होला। निद्राको लागि मात्र यो दोथिप दिने गरिँदैन, यसमा कहिलेकाहीँ चिन्ता, छटपटी, उदासीनता पनि सम्मिलित भएको हुनसक्छ। निद्रा त सायद त्यो रोगको लक्षण भएर उत्पन्न भएको हुनसक्छ। जहाँ हजुरले नजिकको स्वास्थ्य केन्द्रबाट तपाईँले जुन औषधि लिइराख्नु भएको छ, यदि तपाईँले चिकित्सकलाई, यदि तपाईँलाई अहिले राम्रो छ भने यदि तपाईँलाई चिकित्सकलाई भेटेर फेरि पुनर्मूल्याङ्कन र पुनर्विचार गरेर क्रमगत रूपले यो दबाईलाई घटाउँदै गएर बन्द गर्न पनि मिल्ने अवस्था आउँछ सर।
ए हजुर, म 75 एमजीको खान्छु।
ए हजुर, यदि हामी 81 धेरै हायर लेभलको डोजको औषधि 81 बन्द गर्दाखेरि पुनः फेरि पहिला समस्या आउन सम्भावना हुन्छ। त्यो क्रमगत रूपले हामी डोज घटाउँदै गएर बन्द गर्ने हामीले जुन प्रक्रिया गर्छौँ यो रोग, यस्ता रोगहरूमा कृपया तपाईँले नजिकको स्वास्थ्य केन्द्रबाट सही सल्लाह बमोजिम औषधि घटाउँदै गई औषधि बन्द पनि गर्न सकिन्छ र यस्ता बिमारीमा रोग फक्रिने सम्भावना न्यून हुन्छ र त्यसकारणले समयमा र क्रमगत रूपले औषधि घटाउँदै गएमा सायद तपाईँलाई आउने दिन राम्रो हुन्छ भन्ने मेरो विश्वास छ।
हजुर सर,
हस् हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो खोटाङबाट सीताराम महाराजीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो प्रश्न र सँगसँगै समाधान पनि उहाँले पाइसक्नु भएको छ। डाक्टर साहब, कोही फेरि पनि टेलिफोन सम्पर्कमा आउनुभएको सङ्केत पाएकी छु, कुरा गर्न चाहन्छु, को हुनुहुन्छ कहाँबाट? नमस्कार।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। म सुदीक्षा चौधरी इटहरीबाट।
हजुर सुदीक्षाजी, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है त डाक्टर साहबलाई।
हुन्छ, मेरो प्रश्न चाहिँ डाक्टर साहबलाई भनेको अहिलेको युवाहरूमा चाहिँ जुन यो मनोरोगको समस्या एकदमै बढ्दै गइरहेको छ, एन्जाइटी हुने सानसानो कुराहरूमा चाहिँ अलिकता मन आत्तिने, अनिद्रा भयो, भोक नलाग्ने समस्याहरू देखा परिरहेका छन् होइन। त्यसको चाहिँ रोकथाम अथवा निवारणको उपायहरू कस्तो होला, त्यसको सुझाव चाहिँ डाक्टर साहबबाट जान्न चाहन्छु म।
प्रश्न गरिदिनु धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अहिलेको युवाहरूमा विशेष त हामीले च्यालेन्जेस भनेको नसा, दुर्व्यसनी नै मुख्य कारण भएको छ र साथसाथै हाम्रो जीवनशैली, अघि मैले भने जस्तै हामीले व्यायाम एक्सर्साइजहरू हामी ध्यान गर्दैनौँ, आहार विहार पौष्टिक आहारमा त्यति ख्याल गर्दैनौँ र हाम्रो कार्यक्षेत्र भनौँ, कार्यक्षेत्र र अर्थात् विद्यालय क्षेत्रमा जुन किसिमको हाम्रो सहज वातावरणमा हामी सन्तुलितको त्यति ध्यान गरेका छैनौँ। तनावको समाधान र तनावग्रस्त रहित कार्यक्षेत्र अथवा विद्यालय क्षेत्र भन्ने कुरा जब हामी प्रशासनिक रूपमा हामी सोच्न थाल्छौँ र यसलाई विशेष चासोको सहित हामी स्वास्थ्य जनशक्ति हामी त्यहाँ बेला बेलामा लान सक्छौँ, त्यो हुनसक्ने भविष्यको दुर्घटनालाई हामी बचाउन सक्छौँ। र युवाहरूमा यदि लामो समयदेखि यदि हजुरले भने जस्तो त्यो उहाँले भने चिन्ता, छटपटी, रिसाउने, झिन्झिनी यस्तो छ भने सायद उहाँ कतै न कतै तनावग्रस्त वातावरणबाट गुज्रिरहनु भएको छ। यदि उहाँको तनावग्रस्त वातावरण छ भने त्यसको सही समयमा सही मूल्याङ्कन हुनु जरुरी छ र सही समयमा पहिचान गरेर तनावग्रस्त वातावरणबाट समाधान नभए त्यसको कसरी विकल्प हुन्छ भनेर हामी नै परिवारको सदस्य, साथीभाइ, हामी संस्थाका सहकर्मी एवं विद्यालयका साथीभाइ नै लगेनौँ भने भोलि हुन सक्ने सम्भावित मानसिक समस्याहरू आउन सक्छन् भन्ने हाम्रो मनोवैज्ञानिक विशेषज्ञको भनाइ छ।
हस्, धेरै धेरै धन्यवाद छ उहाँलाई। उहाँले सायद आफ्नो प्रश्नको जवाफ अथवा जुन उहाँको जिज्ञासा थियो त्यसको समाधान पाइसक्नु भएको छ भन्ने हामीलाई लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र डाक्टर साहब, अब जस्तो मानसिक रोग लागेपछि हतपत अघि यहाँले कुराकानीको क्रममा स्वीकार गर्न पनि नसक्ने भन्ने कुरा गर्नुभएको थियो। हुन पनि हो होइन, समाजमा चाहिँ मानसिक रोगी हो, जसरी मान्छेले म डायबिटिजको पेसेन्ट हो भनेर खुलेर भन्न सक्छ, तर म मानसिक रोगी छु भनेर खासै भन्न मन पराउँदैन होइन। यो समाजले हेर्ने दृष्टिकोण पनि अलिकति फरक भएको कारणले पनि हुनसक्छ। डाक्टर साहबको भनाइ यसमा के छ? त्यसरी भन्नै नहुने खालको यो एकदमै हुन्छ नि लज्जास्पद रोग हो र?
कति राम्रो प्रश्न गर्नुभयो, धेरै धन्यवाद। धेरैलाई के लाग्छ, मानसिक रोग भनेको लाजमर्दो रोग हो होइन। कसैले भन्छ, अघि मैले भनेको मानसिक रोग भनेको त ल यो त बेइज्जत हुने रोग हो, कसैलाई सुनाउनु हुँदैन, मानसिक रोग चिकित्सकलाई भेट्न जानै हुन्न, त्यहाँ अरूले देख्यो भने त लाज हुन्छ। यस्ता किसिमका जुन हाम्रो समाजमा जुन कति कथा कति कुराहरू छन्, साथसाथै कतिले त बिचरा गाउँ गाउँमा त झन् अझ कतिसम्म मैले भेटेको छु नि, धुपबत्ती अगरबत्तीले पुरा मुख नै पोलेर आएको छ कि, छातीमा धुपबत्ती उसले रडले डामेको। मानसिक रोग भनेको त यो त बोक्सी टुना मुना अथवा कुनै भूत प्रेत लगाएको यसलाई त भगाउनु पर्छ भनेर टुना मुना लागेको यस्ता किसिमका जुन भ्रमहरू पनि छन्।
धामीकोमा लैजाने, झाँक्रीकोमा।
वास्तवमा यो मानसिक रोग भनेको त्यस्तो होइन। मानसिक रोग भनेको त पागलपन हुँदै होइन, होइन। मानसिक रोग भनेको अहिले तपाईँ यहाँ बसिराख्नु, म पनि यहाँ बसिराखेको छु, मलाई पनि मानसिक रोग हुनसक्छ, तपाईँलाई पनि हुनसक्छ, तर हाम्रो देखेको छैन नि त। तर हामीले कुरा खुलेर गऱ्यौँ भने, एकअर्कालाई हामीले आफ्नो समस्या सेयर गऱ्यौँ भने तब मानसिक रोग भनेको समस्या थाहा के छ, मलाई के भइरहेछ, के बितिरहेछ भन्ने कुरा थाहा हुन्छ। मेरो मुटुमा पोलेको घाउ, मेरो मनभित्र पोलेको घाउ, मेरो मस्तिष्कमा पोलेको घाउलाई मैले बोलेर मात्र थाहा हुन्छ। यसमा त्यो घाउमा मलम केले दिन सक्छ? तपाईँले दिएको सान्त्वना एवं बाणीले मलाई सान्त्वना दिन सक्छ। यदि लामो समयदेखि यदि उकल्चिसकेको छ, घाउ पाकिसकेको छ भने मनोविश्लेषकको भेटले औषधि उपचारले शीतलता दिन सक्छ, होइन, त्यसलाई निवारण गर्न सक्छ, घाउमा खाटा हराउन सक्छ, होइन। र साथसाथै धेरैलाई के छ भन्दाखेरि मानसिक रोग भनेपछि यो औषधि जिन्दगीभर खानुपर्छ, है जानु हुँदैन, जिन्दगीभर खानुपर्छ। अहिले भन्ने अघि एकजना हाम्रो कार्यक्रममा कल गर्नुभएको सरले भन्नुभयो यति वर्षदेखि खाइरहेको छु, त्यति वर्ष दबाई खान पर्ने त होइन नि त।
हजुर।
तर धेरै नबुझेको हुनाले नखाँदा छोड्दा फेरि समस्या आउँछ भनेर उहाँले एक दुई दिन आफ्नो एक्सर्साइज गरेर, योगा गरेर अथवा त्यो दबाई क्रमिक रूपले घट्दै घट्दै गएर डाक्टरको सल्लाह अनुसार फेरि पुनर्मूल्याङ्कन गरेर उहाँ जानु भएन। लामो समयदेखि घरमै बसिराख्नु भयो, खाइरहनु राख्नुभयो, भेट्न पनि जानु भएन। अनि उहाँको सन्देशले के बुझाउँछ भने जिन्दगीभर खानुपर्छ भन्ने कुरा अरूलाई जुन विश्वास, गलत विश्वास पर्न जान्छ। यो कुनै टुनामुनाले पनि होइन भने यहाँबाट बताउन चाहेँ, यो कुनै लाजमर्दो रोग पनि होइन। यो अन्य रोग जस्तै मधुमेह, सुगर, थाइरोइड यस्ता किसिमका अन्य रोग जस्तै खुलेर कुरा गऱ्यौँ भने सामान्य औषधिले निवारण हुन्छ। र यदि निन्द्रा बिग्रियो, एक्सर्साइज योगाहरू गर्दा पनि समस्याको समाधान आउन सकेन, तनाव गरेर जिन्दगीको व्यवस्थापन गर्दा पनि समस्या रहिरह्यो भने चाहिँ फेरि ढिलो नगरौँ, साइकाट्रिस्टलाई भेट्नै पर्छ।
हजुर। यो मनोरोग हुन नदिनमा पनि एक्सर्साइज, योगा, ध्यानहरूले चाहिँ मद्दत पुर्याउँछ भनेर यहाँले अघि कुराकानीको क्रममा भन्नुभयो।
एक्सर्साइज, ध्यान, योगाले मद्दत गर्छ र नहुनको लागि गर्छ, तर भइसकेको छ भने एक्सर्साइज, ध्यान, योगाले मात्र गर्दैन।
हजुर। दबाईको काम नै चाहिँ गर्दैन। हजुर।
दबाईको विकल्प चाहिँ होइन यो। तर दबाई उपचार गरेको क्रममा पनि यो एक्सर्साइज योगाले, पौष्टिक आहारले पनि अझ उत्कृष्ट नतिजा, अझ उत्कृष्ट आउटकम चाहिँ दिन्छ भन्ने हाम्रो वैज्ञानिक अवधारणा छ।
हजुर। अन्त्यमा यहाँलाई एकदमै भनौँ न मानसिक रूपमा पनि स्वस्थ हुनको लागि हाम्रा जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँ दर्शकहरूको लागि यहाँको सन्देश पक्कै पनि केही छ होइन, यहाँलाई सो सन्देश प्रवाह गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अवश्य आदरणीय श्रोता, हामीले मानसिक रोग भयो भने समयमा यसको उपचार गर्न जरुरी छ र यो अन्य रोग जस्तै मानसिक रोग जस्तै सुगर, प्रेसर, थाइरोइड पनि मानसिक रोग को उपचार पनि सहज र अत्यन्त उत्कृष्ट ढङ्गले उपचार हुन्छ र मान्छेको जीवनशैली पहिलाको जीवनशैलीमा पूर्ण रूपले फर्किन सम्भव छ। र साथसाथै यदि मानसिक रोग उपचार भएन भने अन्य शारीरिक रोग निम्ताउनुभन्दा समयमा मानसिक रोगको उपचार गरेमा भोलि हुन सक्ने दुर्घटना, मुटु रोग, प्रेसर, सुगर लगायत इम्युनिटी भनौँ, प्रतिरोधात्मक शक्ति, अन्य अन्य सङ्क्रमक कीटाणुको हुन सक्ने क्षमता जुन ह्रास हुँदै जान्छ, रोक्न सक्ने क्षमता ह्रास हुँदै जान्छ, त्यो पनि दुर्घटनाबाट हामी बच्न सक्छौँ। र मानसिक स्वास्थ्य सम्पूर्ण नागरिकको आधारभूत अधिकार हो। यसमा समयमा उपचार हुनुपर्छ र no health without mental health हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण कुराकानी भएको छ, यहाँले महत्त्वपूर्ण जानकारीहरू दिनुभएको छ। यो यति व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, विभिन्न महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यसको लागि यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानीमा जुटिरहेका थियौँ मानसिक रोग विशेषज्ञ डाक्टर मुक्ति आचार्यज्यूसँग। आजको कार्यक्रमको निर्धारित समय करिब सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।